2081 साल माघ महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। अत्यन्तै सटिक तरिकाले छोटकरीमा यहाँहरूको राशिफल राख्नेछु। भिडियो पुरा हेरेर तपाईँले आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र तपाईँमा मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत छोडिदिनु होला। जुन प्लेटफर्ममा यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ उक्त प्लेटफर्ममा मलाई फलो पनि गर्नुहोला। र यो माघ महिनामा सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि माघ महिना अत्यन्तै फलदायी रहेको छ। महत्त्वाकांक्षी योजनाहरू तपाईँका छन् भने पुरा गर्नको निमित्त यो महिनामा सपोर्ट मिल्नेछ। तपाईँले प्रारम्भ गर्न पनि सक्नुहुनेछ र मेहनतले तपाईँको जीवनशैलीमा सुधार ल्याउनेछ। कीर्तिमानी काम गर्ने अवसरहरू प्राप्त हुनेछन्। नोकरीमा पदोन्नति हुने सम्भावना प्रशस्तै रहेको छ। नयाँ तपाईँले चाहिँ जोइन हुनेको लागि पनि यो महिना अत्यन्तै शुभ रहेको छ र विशिष्ट व्यक्तिहरूसँगको तपाईँको चिनजान, भेटघाट, मित्रताले तपाईँलाई भविष्यमा फाइदा पुग्ने अवसर मिल्नेछ। दाम, इमान, पुरस्कार प्राप्त गर्ने समय रहेको छ। व्यापार उद्योगमा मनग्गे फाइदा हुनेछ। खर्च भए पनि भविष्यको लागि महत्त्वपूर्ण कार्यहरू तपाईँले यो महिनामा गर्न सक्नुहुनेछ। नयाँ लगानी गर्ने अवसर मिल्नेछ माघ महिना मेष राशिको लागि। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको लागि यो महिना मध्यम खालको रहेको छ। विभिन्न किसिमका चुनौतीहरू सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ। व्यावहारिक दायित्व प्रशस्त हुँदाखेरि तपाईँको व्यक्तिगत स्वतन्त्रता, व्यक्तिगत कार्यहरू गर्न असमर्थ हुने सम्भावना रहेको छ। बन्धु बान्धव गुरुजनहरूसँग मतभेद पटक्कै नगर्नुहोला। थकान, आलस्य, अस्वस्थताले तपाईँको लक्ष्य प्राप्ति, तपाईँले गर्न खोजेको काम सम्पन्न गर्न नसक्ने अवस्था आउन सक्छ। प्रेम सम्बन्धमा असमझदारी बढ्न सक्छ, अत्यन्तै ख्याल गर्नुहोला। र विशेष गरेर तपाईँको अनुभव, तपाईँको लगानीलाई प्रशस्त उपयोग गर्नुहोला। तपाईँको लगनशीलताले, तपाईँको चाहिँ अनुभवले लक्ष्य प्राप्ति गर्न कहीँ न कहीँ मद्दत गर्नेछ। तपाईँका टाढिएका मित्रहरू नजिक बनाउनको लागि कोसिस गर्नुभयो भने तिनीहरू नजिक हुन सक्ने सम्भावना रहेको छ। समाजमा पनि तपाईँको लागि यो महिना राम्रै छ। इज्जत, मान सम्मान, प्रतिष्ठा बढाउन सक्नुहुनेछ। अचल सम्पत्तिमा कहीँ कतै विवाद छ भनेदेखि यो महिनामा सम्झौता गर्न सक्ने सम्भावना, सम्झौता गरेर टुङ्ग्याउन सक्ने सम्भावना प्रशस्तै रहेको छ। अर्को राशि छ मिथुन राशि। मिथुन राशिको लागि यो महिना सामान्य रहेको छ। महिनाभरि कष्ट भावमा रहेका चाहिँ ग्रहहरूकाले गर्दाखेरि कहीँ न कहीँ चुनौतीहरू दिन सक्ने सम्भावना रहेको छ। व्यवसाय, नियमित आम्दानी भने दूर रहनेछ, राम्रै रहनेछ र चिताएको लाभांश पाउनलाई अलिकति कठिन हुन सक्छ। आर्थिक क्षेत्र तपाईँको लागि अलिकति कठिन छ। आर्थिक अभाव हुन सक्ने सम्भावना रहेको छ। शत्रुहरू सक्रिय हुनेछन् र तिनीहरूसँग जोगिनु होला। लामो समय काम गर्दाखेरि स्वास्थ्यमा समस्या आउन सक्छ। आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। कब्जियत, ढाड कम्मर दुख्ने समस्याले सताउन सक्ने सम्भावना रहेको छ। यो महिनामा चोटपटक पनि विशेष गरेर फलामहरूको धातुबाट चोटपटक लाग्ने सम्भावना हुँदाखेरि ती चलाउँदाखेरि अत्यन्तै ख्याल गर्नुहोला। शुभचिन्तकहरूको साथ, सहयोग, सपोर्टले गर्दाखेरि तपाईँ विभिन्न चुनौतीहरू सामना गरी विजय प्राप्त गर्ने अवसर पनि यो महिनामा जुट्नेछ। त्यसै गरी अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको लागि यो महिना शुभ फलदायी रहेको छ। मनपर्ने भौतिक सामानहरू, सवारी साधनहरू जोड्न सक्नुहुनेछ। व्यापार व्यवसायमा नयाँ कार्य सुरु गर्न सक्नुहुनेछ। आर्थिक स्थिति सुधार ल्याउन सक्नुहुनेछ। तपाईँले रोकिएको काम यो महिनामा सुरुवात हुनेछ र अध्ययनमा पनि राम्रो रहेको छ। टाढाको यात्रा गर्ने अवसर पनि मिल्न सक्ने सम्भावना रहेको छ यो महिनामा। अरूको विषयमा बढी चासो चाहिँ नराख्नुहोला, जसले गर्दा तपाईँलाई चाहिँ आत्मसम्मानमा चोट पुर्याउन सक्नेछन्। र विशेष गरेर तपाईँले सुमधुर सम्बन्ध राख्नुहोला आफ्ना साथीभाइ, इष्टमित्र र ज्येष्ठ सदस्यहरूसँग। यो महिना कर्कट राशिको लागि राम्रै रहेको छ। त्यसै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशिको लागि यो महिना विशेष फलदायी रहनेछ। नयाँ उद्योग व्यवसाय गर्ने अनुकूल समय रहेको छ। तपाईँको आर्थिक समस्या समाधान गर्न सक्नुहुनेछ यो महिनामा। भौतिक साधनहरूको अभिवृद्धि हुनेछ। प्रतिस्पर्धी सहयोगीहरू तपाईँका चाहिँ नजिक हुनेछन्। वर्गीय हक हितको लागि तपाईँले आफ्नो चाहिँ तपाईँको सङ्गठनको हक हितको लागि तपाईँ अगाडि बढेको खण्डमा तपाईँको नेतृत्व फलदायी रहनेछ। र विशेष गरेर चाहिँ मेहनतले तपाईँको जीवनशैलीमा सुधार ल्याउन सक्नुहुनेछ। सकारात्मक चाहिँ किसिमको सोचले तपाईँलाई अरू माझमा स्थापित गर्नेछ। साझेदारीको काम, सङ्गोलको सम्पत्ति, त्यस्ता कुराहरूमा कहीँ न कहीँ विवाद पर्न सक्छ। यसमा विशेष ध्यान दिनुहोला सिंह राशिको लागि। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको लागि यो महिना मिश्रित रहेको छ। कहीँ राम्रै छ, कहीँ अलिकति समस्या युक्त पनि रहेको छ। स्वास्थ्यमा मौसमी समस्याहरू देखा पर्न सक्छ। आँटे ताकेको काम, फ्याट्ट हुने कामहरू कहीँ न कहीँ रोकिन सक्छ। शुभचिन्तकहरूको सहयोगले भने उक्त कार्य सम्पन्न गर्न सक्नुहुनेछ। सन्तानको माध्यमबाट तपाईँलाई राम्रै छ, लाभ प्राप्त हुनेछ, साथ सहयोग सपोर्ट प्राप्त हुनेछ। अध्ययनमा राम्रै हुनेछ, तपाईँको लागि प्रगति हुनेछ। सानो प्रयासले आर्थिक क्षेत्र भने सुधार गर्न सक्नुहुनेछ। टाढाको यात्रा गर्ने अवसर मिल्न सक्छ यो महिना कहीँ न कहीँ। र यो महिनामा तपाईँ आफन्त, इष्टमित्र, मातापिताको आशीर्वाद लिनुहोला, ज्येष्ठ सदस्यहरूको आशीर्वाद लिनुहोला, गुरुको आशीर्वाद लिनुहोला र भगवतीको तपाईँले चाहिँ ध्यान गर्नुहोला र भगवतीको चाहिँ स्मरण गर्नुहोला। हरेक काम गर्नु पूर्व तपाईँलाई यो महिनामा राम्रै हुनेछ। त्यसै गरी अर्को राशि छ तुला राशि। तुला राशिको लागि यो महिना, यो समय सामान्य रहेको छ। उच्च महत्त्वाकांक्षा पूर्ण गर्न तपाईँले चाहिँ अलि बढी बुद्धि लगाउनु पर्नेछ, अलि बढी बुद्धिको सहारा लिनुपर्नेछ। घर जग्गा सम्बन्धी विवाद पर्न सक्छ, त्यसमा अत्यन्तै होसियार रहनुहोला। साथीभाइको सहयोगले व्यापारमा भने सुधार ल्याउनेछ। कृषि क्षेत्रमा पनि तपाईँको लागि भविष्यसम्मको लागि सोचेर लगानी गर्नुभयो भने राम्रै हुनेछ। प्रेम सम्बन्ध तपाईँको चाहिँ सकारात्मक हुनेछ। वैवाहिक सम्बन्ध जोड्न चाहनेहरूका लागि पनि यो महिना उत्तम रहेको छ। विशेष गरेर कसैसँग वाद विवाद नगर्नुहोला। धर्मको पक्षमा तपाईँ लागेमा राम्रो हुनेछ। तपाईँ यो विशेष गरेर सेवा सत्कारको क्षेत्रमा र तीर्थको क्षेत्रमा पनि यो महिना तपाईँलाई राम्रो छ। शिक्षा क्षेत्रमा पनि शुभ रहेको छ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको लागि माघ महिना राम्रो छ, शुभ रहेको छ, लाभदायी रहेको छ। लामो समयदेखि रोकिएको कामहरू यो महिनामा सम्पन्न गर्न सक्नुहुनेछ। तपाईँले राजनीतिक क्षेत्रमा पनि सफलता प्राप्त गर्नुहुनेछ। भूमि सम्बन्धी कहीँ कतै विवाद छ भने त्यो विवाद तपाईँको पक्षमा निर्णय हुनेछ। प्रतिष्ठित व्यक्ति, ठुल्ठुला व्यक्तिहरूसँगको सम्बन्धले तपाईँलाई कहीँ न कहीँ साथ सहयोग अनि सपोर्ट मिल्नेछ। राजनीतिक क्षेत्रमा तपाईँको पक्षमा माहौल बन्नेछ, तपाईँलाई चाहिँ जिताउने चाहिँ अवसर मिल्नेछ। र वृश्चिक राशिको लागि यो महिना ज्येष्ठ सदस्य, माता पिता, गुरुहरूको आशीर्वादले तपाईँलाई कहीँ न कहीँ फाइदा हुनेछ र तपाईँको बोली यो महिनामा चाहिँ बिक्नेछ, तपाईँको बोलीमा दम हुनेछ र तपाईँलाई यो महिनामा प्रेम जीवन पनि सामान्य रूपमा राम्रै रहेको छ र तपाईँको चाहिँ घरमा सुख शान्ति समृद्धि मिल्ने महिना रहेको छ माघ महिना। अर्को राशि रहेको छ धनु राशि। धनु राशिको लागि यो महिना मिश्रित छ, मध्यम खालको छ। मेहनतले तपाईँको व्यवसाय क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ बलजफ्ती लिँडे ढिपी नगर्नुहोला। यो महिनामा बुद्धि पुर्याएर गरेको कामले तपाईँलाई चाहिँ फाइदै दिनेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँगको सहयोग लिनुहोला, उनीहरूसँगको सल्लाहले चाहिँ कुनै पनि कार्य गर्नुहोला। घरायसी अवस्था तपाईँको चाहिँ मिश्रित रहनेछ। तपाईँको चाहिँ सन्तानबाट भने तपाईँलाई साथ सहयोग सपोर्ट मिल्नेछ र आफ्नै दाजुभाइले कहीँ न कहीँ तपाईँलाई चाहिँ सहयोग नगर्दाखेरि मनमा खिन्नता चाहिँ आउनेछ र कतिपय चाहिँ इष्टमित्रहरूसँगको वाद विवाद बढ्न सक्नेछ, त्यो अत्यन्तै ख्याल गर्नुहोला र लगानी गर्दाखेरि अत्यन्तै सोच विचार गरेर लगानी गर्नुहोला। वैदेशिक क्षेत्रको लागि र सेयरको कारोबारको लागि, त्यसै गरेर चाहिँ तपाईँले चाहिँ सापट्टिको लागि यी क्षेत्रमा लगानी गर्ने हो भने तपाईँको हातबाट भन्दा अरू कसैको हातबाट लगानी गर्नुहोला र यी क्षेत्रमा लगानी गर्दा तपाईँले कहीँ न कहीँ ठगिने सम्भावना पनि हुनसक्छ। अत्यन्तै ख्याल गर्नुहोला। शुभचिन्तकहरूको, साथीभाइ इष्टमित्रहरूको सुझावलाई विशेष ध्यान दिनुहोला। प्रेम जीवन सामान्य रहेको छ र अलिकति कहीँ न कहीँ वाद विवाद पर्न सक्छ, त्यसलाई सामान्य रूपले लिएर अगाडि बढ्नुहोला। धनु राशिको लागि यो महिना मध्यम रहेको छ। त्यसै गरी मकर राशि, मकर राशिको लागि पनि यो महिना मध्यम छ। आलस्यता अल्छीपनले तपाईँले कहीँ न कहीँ प्राप्त गरेको अवसर गुमाउन सक्नुहुन्छ, अत्यन्तै ख्याल गर्नुहोला र आफन्तसँग तपाईँले चाहिँ वाद विवाद पटक्कै नगर्नुहोला, असमझदारी बढाउनै हुँदैन, नबढाउनु होला र आफ्नो बुद्धिको उपयोग गरेर तपाईँले सफलता लिनुहोला र अत्यन्तै सोचेर विचार गरेर ध्यान दिएर चाहिँ कार्य गर्नुभयो भने राम्रो हुन्छ। कृषि क्षेत्र, पशु क्षेत्रबाट तपाईलाई सफलता मिल्नेछ, राम्रो हुनेछ। सेयर कारोबारमा, घर जग्गामा पनि राम्रै छ। साथ सहयोग सपोर्ट प्राप्त हुने यो महिना रहेको छ, विशेष गरेर मकर राशिको। त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको लागि माघ महिना सामान्य रहनेछ। यस महिनामा केही व्यावहारिक चाहिँ तपाईलाई चाहिँ उतार चढावहरू आउन सक्ने सम्भावना छ। सरकारी निकायमा हुने कडी कडाउको चाहिँ तपाईलाई कहीँ न कहीँबाट चाहिँ घाटा पर्ने अवस्था छ र सरकारी चाहिँ निकायमा कुनै मुद्दा मामिला छन् भनेदेखि तिनलाई सकेसम्म अर्को महिनातिर सार्दाखेरि तपाईलाई चाहिँ राम्रो हुनेछ। आम्दानीको तुलनामा अलिकति खर्च बढ्न सक्छ, त्यो पनि अत्यन्तै ख्याल गर्नुहोला, सोच विचार गर्नुहोला र भविष्यका लागि चाहिँ तपाईँको चाहिँ काममा जग बसाउने अवसर भने यो महिनामा प्राप्त हुनेछ। भूमि, वाहन, पैतृक सम्पत्तिको उपयोग गरेर तपाईँले चाहिँ धेरै फाइदा उठाउन सक्ने सम्भावना पनि यो महिनामा रहेको छ। प्रयत्न गर्दाखेरि विदेश यात्राको लागि पनि यो महिनामा ढोका खुल्नेछ। प्रेम जीवन सामान्य रहेको छ, स्वास्थ्य जीवन पनि सामान्य रहेको छ। चिसोबाट अलिकति आफूले आफूलाई जोगाउनु होला। कब्जियतहरू, खानपिनमा कब्जियतको समस्या हुनसक्छ, खानपिनमा ख्याल गर्नुहोला। चिल्लो अमिलो चिजलाई अलिकति म्यानेज गर्नुहोला खानपिनमा। र यो महिनामा आफूभन्दा ज्येष्ठ सदस्य मातापिताको आशीर्वाद लिनुहोला, भगवतीको ध्यान गर्नुहोला, भगवतीको आराधना गर्नुहोला। तपाईँको लागि राम्रो छ, शुभ रहेको छ। मीन राशि। मीन राशिको लागि यो माघ महिना अत्यन्तै कार्यसिद्धिको योग छ, अत्यन्तै राम्रो छ, शुभ छ। रोकिएको काम बन्नुका साथै आय आर्जन गर्ने नयाँ मार्ग फेला पर्नेछ। नोकरी, राजनीतिक क्षेत्रमा सम्मानित स्थान प्राप्त गर्न सक्नुहोला। गरेका कामहरू धेरैले प्रशंसा गर्नेछन्, तपाईँको विषयमा तारिफ गर्नेछन् र मान सम्मान साथ आम्दानी पनि बढ्नेछ। अध्ययन क्षेत्रमा पनि राम्रो हुनेछ। यो महिना विशेष गरेर उद्योग धन्दामा पनि राम्रै फाइदा प्राप्त हुनेछ। शोक विलासीका सामानहरूमा चाहिँ खर्च बढे पनि अन्य क्षेत्रबाट तपाईँको आम्दानी बढ्नेछ। उत्साहजनक समाचार सुन्न पाइनेछ। प्रेम जीवन सामान्य रहेको छ। तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ र तपाईँलाई आफूभन्दा ज्येष्ठ सदस्य भगवानको चाहिँ स्मरण गर्नुहोला। विशेष गरेर माता पार्वतीले तपाईँलाई चाहिँ यो महिनामा विशेष कृपा दृष्टि रहनेछ। माता पार्वतीको ध्यान गर्नुहोला। धन्यवाद छ यहाँहरू सबैलाई। यो महिना अत्यन्तै शुभ होस्। नमस्ते, राधे राधे।